यस्तो पनि कहीँ चल्छ मुलुक? के हो यो? रात गयो अग्राफ पला, ऋण बोक्ने हामी, खाने यिनी। नालायक, निकम्मा, युजलेस कम्माको सरकार, युजलेस सरकार, भ्रष्ट, यसरी मुलुक चल्दैन। जबसम्म सिस्टम फ्याँकिँदैन यो दशा हाम्रो रहनेवाला छ। जिबी राई र रवि लामिछाने डेफिनेटली कन्ट्याक्टमा चाहिँ छन्, डेफिनेटली कन्ट्याक्टमा छन्। रवि लामिछाने जिबी राईको डर छ, जिबी राईमा लामिछानेको डर छ। बाहिर हेर्दाखेरि सिंह त एक्चुअली चाहिँ नि स्याल पो रहेछ त। सुशील प्याकुरेल चाहिँ नि नीति र निर्माणको हिसाबमा चले, नियम र कानुनमा चले र भने यो ठिक छैन भनेर चित्त बुझ्यो मलाई एकदम राम्रो लाग्यो। सुशील प्याकुरेलले चाहिँ जे गर्नुभयो त्यो राम्रो नजिर बसाल्नु भएको छ, उहाँलाई हामीले स्याबासी दिनुपर्छ। नमस्कार।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, अहिले प्रधानमन्त्रीलाई मन्त्रीहरूले टेर्न छोडेछन् र सत्ता घटकभित्र पनि बजेट लगायतका कुराले असन्तुष्टि छ। यो बीचमा सरकार फेरबदल हुने हो कि क्या हो भन्ने कुराहरू आइराख्दा प्रधानमन्त्रीले के भन्नु भने मलाई हटाउन सजिलो छैन, मसँग जादुवाला नम्बर छ, तरिका मिले पुरै अवधि प्रधानमन्त्री हुन्छु भन्ने उहाँको अभिव्यक्ति आयो। प्रधानमन्त्रीसँग भएको त्यो जादुवाला नम्बर के हो डाक्टर साहब?
त्यो जादुवाला नम्बर भनेको कस्तो हुन्छ भने जब तपाईँ जादुमा खेल्नुहुन्छ नि तब यथार्थ हुँदैन, जादु भने यथार्थ हुँदैन। त्यो यथार्थमा उहाँले खेल्न भएन। अब उहाँले जुन सङ्ख्या भन्नुभएको छ त्यो सङ्ख्या कुनै बेला फ्याट्ट घट्न जान सक्छ। त्यसैले उहाँले चाहिँ आफूले आफूलाई ढाडस दिए जस्तो लाग्यो, आफूले आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो चाहिँ समर्थकहरूलाई ढाडस दिए जस्तो लाग्यो मलाई। तर जुन किसिमले उहाँले अभिव्यक्ति दिनुभयो नि त्योबाट के बुझिन्छ भने उहाँ डेफिनेट तर्सिनु भएको छ। त्यसरी मान्छे बोल्दैन। प्रधानमन्त्री भए के भएन, हाम्रो सरकार स्थिर छ, हामी त चल्छौँ अहिले, हामीलाई कुनै डर केही छ त्यो हुन्थ्यो। मसँग जादुई नम्बर छ, मसँग 5 वर्ष म चल्छु, कसैमा ढाल्न सक्दैन, त्यो किन कुरा उठाएको त? किन कुरा उहाँले आफै कुरा उठाएको, यस्तो भन्छन् बाहिर भने किन हल्ला चलाएको थियो नि। अहिले हेर्दाखेरि प्रधानमन्त्री डेफिनेट तर्सिनु भएको छ। देखिसक्नु उहाँले आफ्नै मन्त्री टेर्न छाडिसके, देखिसके। हिजो संसदमा कुरा सुन्दाखेरि के गर्ने विश्वप्रसादले भनेको अरे त्यहाँदेखि प्रधानमन्त्री भन्नुहुन्छ मेरै अर्थमन्त्री मलाई टेर्दैन भनेर भने जस्तो कुरा गर्नुभयो उहाँले। भन्दाखेरि चाहिँ म यही बुझियो कि अस्ति प्रधानमन्त्रीले भन्नुको चाहिँ नि मै बजेटसँग सन्तुष्टि छैन भन्नु मतलब के पुलले त उसलाई चाहिँ च्यालेन्ज गरे हो त, त्यो त निकाल्नु पऱ्यो। हिजो विश्वप्रकाशले ठिक भने निकाल्नु पऱ्यो, या गगन थापाले फेरि ठिक भने निकाल्नु पऱ्यो, कि आफू निस्किनु पऱ्यो। र गगन राम्रो छ भने कि त बालुवाटार छोड्नु पऱ्यो कि पुललाई निकाल्नु पऱ्यो, सोचेको छ। भनेदेखि अब त्यो पनि नगर्ने, त्यो पनि यो त हाम्रो नेताहरूको बानी नै बस्यो कि चुई चुई रोएरै पदमै बस्ने, टाँसिनै पर्ने, किनभने पद गयो भनेदेखि त खतम भयो, सन्तोष पनि नहुने, चुई चुई पनि रुने र पद चाहिँ चाहिरहने, त्यो यो बानी नै भइसक्यो। प्रधानमन्त्री हिजोको जो रोदन, गर्जन भन्दिनँ, त्यो रोदन थियो, त्यो रोदन चाहिँ के भनेदेखि उनी तर्सेका चाहिँ छन्, डेफिनेट तर्सेका छन्
प्रधानमन्त्रीले अलि अगाडि के गर्ने, कर्मचारीले टेर्दै टेर्दैनन् भन्नुहुन्थ्यो। अब अहिले कर्मचारीबाट माथिल्लो जसले उनीहरूलाई ड्राइभ गर्छ मन्त्रीले पनि टेर्न छोडेछन्।
मन्त्री।
कस्तो खालको प्रधानमन्त्री बन्नुभएछ त उहाँ?
उहाँ त अहिले लाचार, बिल्कुलै निरीह प्रधानमन्त्री। बाहिर हेर्दाखेरि सिंह, त्यो सिंह त एक्चुअली चाहिँ नि स्याल पो रहेछ त, स्यालले चाहिँ सिंहको चाहिँ उडाएको छ देखियो अहिले त। नत्र प्रचण्ड भने त प्रचण्ड हुनुपर्ने हो नि त। आज कर्मचारी टेर्दैनन्, मन्त्री टेर्दैनन्, त्यो कसले टेर्छ त? कसले टेर्छ मलाई भन्नुहोस् त? भनेदेखि अब हामी विश्वासै गर्दैनौँ, भनेदेखि जनताले टेर्ने कुरै भएन। भनेदेखि त्यो कसको आडमा प्रधानमन्त्री बस्या माने कसैले त टेर्न पऱ्यो नि उहाँलाई। अब कसै पनि नटेर्ने, उहाँको मुखबाट दुइटा निस्क्यो, अब हामी नै भन्छ हामी टेर्दैन भनेपछि त्यो उहाँले के औचित्य छ उहाँले प्रधानमन्त्री भएर बस्नुमा? औचित्य म देख्दिनँ। हो, यसको मतलब अर्को जो आउँछ ऊ एकदम स्थिरता दिन्छ, त्यो पनि कुरा होइन। अब नेपालमा स्थिरताको आशै गर्नु पर्दैन, यो व्यवस्था चलुन्जेलसम्म आशै गर्नु पर्दैन। तर कमसेकम लाचार भएर निरीह भएर रोइ रोइ बस्ने प्रधानमन्त्री भन्दा त बरु आँट गरेर केही गर्छु भन्ने हिम्मतवाला प्रधानमन्त्री चाहियो हामीलाई। यहाँ त्यो पनि देखिएन। कमसेकम कुनै जमानामा त म लाख मान्छे उतार्छु, इँटको बदलामा पत्थरको जवाफ दिन्छु भन्ने थियो प्रधानमन्त्री। अब त्यो पनि प्रधानमन्त्री खुस्के त्यो पनि गएछ। अब त लुतु लुतु अनि रोइ रोइ बस्ने प्रधानमन्त्री हामीलाई काम लाग्दैन। अब
डाक्टर साहब, अनि यो राजनीतिक नेताहरूको यो हविगत छ, उता कर्मचारीहरू अहिलेका मुख्य सचिव नै निलम्बनमा परेको र भ्रष्टाचारको ठुलो काण्डमा मुछिएको कुराहरू आयो। हुन त यी मुख्य सचिवको नियुक्ति नै जम्मा 2-3 दिन बाँकी रहँदाखेरि हठात निर्णय गरिएको थियो। अब अवधि सकेका व्यक्तिलाई ल्याउँदा भ्रष्टाचार नभए के हुन्छ त भन्ने सामाजिक सञ्जाल तातेको छ। के लाग्छ डाक्टर साहब हजुरलाई?
यो चाहिँ अघिल्लो मुख्य सचिवको टाइम 2 महिना बाँकी थियो अरे, त्यो हुँदाहुँदै उनलाई राजीनामा गराएर यिनलाई हाले हो।
भने म त्यो बेला प्रधानमन्त्री को थियो? प्रचण्ड जस्तो लाग्छ मलाई। भने म त आफ्नो मान्छे हाल्न खोजेको हो त्यहाँ। यसको मतलब अगर त्यो उहाँलाई नियुक्ति गर्ने प्रधानमन्त्री ओली त होइन पक्कै पनि, यो प्रचण्ड नै हुनुपर्छ। कि कति महिना उहाँले अहिले गरेको मुख्य सचिव भए
मुख्य सचिव भएको एक वर्ष यता भयो।
भनेपछि प्रचण्डै या देउवा हो, ओली त होइन। भनेदेखि जो प्रधानमन्त्री थियो उसले चाहिँ नि अर्कोले चाहिँ खुस्काएर यसलाई चाहिँ नि टाइममै उसको टाइम नपुगिकन उसलाई चाहिँ बर्खास्त गरेर या निलम्बन पारेर या उसलाई चाहिँ अवकाश दिन लगाएर यसलाई ल्याउँछ भने त मिलोमितो भयो नि त। मिलोमितो छ भने त अगर त्यहाँ पदको मिलोमितो छ भने त के को लागि त भ्रष्टाचार? भने मतलब जो प्रधानमन्त्रीमा नियुक्ति गरे हामीले सोच्नै पर्छ कि त्यो प्रधानमन्त्री जति चार्ज अहिले यिनलाई लागेको छ, टेरुमसको चार्ज लागेको छ, त्यो रेभेन्यूको त्यो स्टिकरमा ट्याग जुन लागेको छ अहिले, त्यो सबैमा त उनलाई नियुक्ति गर्ने प्रधानमन्त्री पऱ्यो नि त। हामीले त्यो हिसाबले सोच्नु पऱ्यो। Not only मुख्य सचिव तर उसलाई नियुक्ति गर्ने प्रधानमन्त्रीको नियत नै बदनियत रहेछ भनेर विचार गर्नु पर्थ्यो र त्यहाँ लेनदेन पैसाकै भएको हो, त्यो हामीले बुझ्नै पर्छ। त्यसैले जो प्रधानमन्त्री थियो, मेरो विचार प्रचण्ड नै प्रधानमन्त्री थियो, त्यो हो भने त यो एकदमै यो साँच्चैकै चाहिँ यो डरलाग्दो कुरा हो कि यति मुख्य सचिव र तत्कालको प्रधानमन्त्री को हो थाहा छैन, तत्कालको प्रधानमन्त्री नै मिलेर चाहिँ भ्रष्टाचारमा पर्छन् भने त अब हामीले कसलाई के भन्ने? त्यसैले यो चाहिँ नि भ्रष्टाचारको मुद्दा त डेली डेली निक्ल्छ। अब हुँदा त्यो मोटरको, त्यो बिजुलीको मोटरको पनि त्यत्रो चाहिँ नि अरबौँको चाहिँ नि यहाँ नोक्सानी सरकारले बेहोरेको छ, त्यो पनि आँखा चिम्लेर बसेको छ। किनभने माथिदेखि तलसम्म भ्रष्टाचार रहेछ, त्यहाँ पनि माथिदेखि तल अरबौँ, त्यहाँ त त्यतिसम्म लुकुवा हिसाबले चाहिँ भ्रष्टाचार भइरहेको छ। अहिले अब मिडियाले चाहिँ त्यो एक एक गरेर खोल्दैछ। भनेदेखि डेली डेली मिडियाको फ्रन्ट पेजमा चाहिँ नि भ्रष्टाचारको कुरा चाहिँ के मन्त्री, प्रधानमन्त्री, मन्त्री, सचिव, कामदार, अब राजस्व विभाग, कस्टम्स विभाग, ट्याक्स विभाग, के हो यो?
डाक्टर साहब, यो देशमा जस्तो राजनीतिज्ञहरू सबभन्दा बढी भ्रष्टाचारी यिनीहरू नै भए भन्ने कोणबाट जनता सबभन्दा बढी भ्रष्टाचारी को छ भनौँ भने नेता भन्छन्।
हो
तर उपल्लो पदमा बसेका यसो कर्मचारीहरू हेरियो भने ती कर्मचारीहरू पनि कोही त्यो कुराबाट अछुतो रहेनन् र विवादबाट घेराबाट बाहिर पनि छैनन्। संसदको मुख्य सचिवको, महासचिवको दुईटो नागरिकता, अहिले सेनाका उच्च अधिकारीको कुराहरू आइरहेछ, मुख्य सचिवको यो हविगत के देखिन्छ डाक्टर साहब यस्तो देशमा?
यसो नि यिनीहरू आफै पनि त्यो भ्रष्टाचार गरी गरिकन पैसा खुवाई खुवाइकन माथि पुगेका रहेछन्, त्यो बुझ्यो। तर यो पनि बताइदिउँ, त्यो माथिल्लो तहको सचिव र मन्त्री नमिलिकन प्राय गरेर भ्रष्टाचारबाट पैसा लुसु लुसु खान चाहिँ पाइँदैन, गाह्रो हुन्छ। मन्त्री एक्लैले पनि गर्न सक्दैन, सचिव एक्लै गर्न सक्दैन। सचिवहरू त्यहाँ पदमा बसेर खप्पिस भइसकेका हुन्छन्, मन्त्री भर्खर आएका हुन्छन्, तिनलाई फसाउने चाहिँ नि कर्मचारीहरू नै हुन्। गर्दाखेरि अहिले हेर्दाखेरि जब तपाईँ सचिव भन्नुहुन्छ नि, त्यो ठाउँ सचिव भन्यो भने मन्त्री इन्भल्भ छ, मन्त्री भन्यो भने सचिव इन्भल्भ छ। यो त दुईवटा त यी यति हातेमालो छ यिनीहरूको भ्रष्टाचारमा कि चाहिँ नि मन्त्री छ। त्यसै अब त मुख्य सचिव र प्रधानमन्त्री पनि कुरा आइसक्यो। अब अहिले त मुख्य सचिव र प्रधानमन्त्री पनि कुरा आयो भनेदेखि त कतिसम्म कहाँसम्म पुग्ने हो भ्रष्टाचारको त यो आदि र अन्त्य नहुने कुरा भइरहेको छ। त्यसैले कुहिएको सिस्टममा हामी फसिसकेका छौँ, बिल्कुलै कुहिएको रहेछ, कोही कुनै नेतामाथि वञ्चित रहन्छन्। त्यसैले सिस्टम हामीले फेर्नुपर्छ, उपाय नै छैन। सिस्टम नफेरी सुक्कै छैन। सिस्टम फेर्दैमा सबैको ठिक हुन्छ भन्ने पनि होइन। तर यो पक्का छ कि कर्मचारी पनि भ्रष्ट, पोलिटिसियन पनि भ्रष्ट, भने व्यापारी पनि अब देखिहाल्नुभयो। अब यो इलेक्ट्रिक कार चाइनाबाट आउने इलेक्ट्रिक कारमा त्यत्रो भ्रष्टाचार त उनले एक्लै गर्न सक्दैन। त्यो त कति, त्यो त सबै कस्टम्सदेखि सबै मिलिमिली आएको हुन्छ नि, त्यो त्यसै हुन्छ र? सुनकाण्ड के त्यसै एक्लै एक्लै मरले मात्रै गरेको छ र? मर त अस्ति भनेकै थिएँ नि, म मात्रै छु यहाँ भनेको थिएँ नि। सो सबै मिलेका छन् भने कतिसम्म भ्रष्टाचार यहाँ भन्दा अब दुईवटा नागरिकता छ हाम्रो चाहिँ नि सचिवालयको सचिवको त केही कारवाही हुँदैन, केही हुँदैन, केही पनि केही भएको छैन। उनलाई पनि निलम्बन पर्नुपर्ने हो नि त। कमसेकम जाँचबुझ नहुन्जेलसम्म त तय नहुन्जेलसम्म उनी पनि निलम्बन पर्नुपर्ने, किन नपऱ्यो त? किनभनेदेखि कतिको त्यस्तै भएको छ। अब रवि लामिछानेको त्यही प्रश्न भएको थियो भनेपछि त कहाँ कहाँ लुकुवा रूपमा को को के छन् भन्ने कुरा त अब थाहा नै भएन बाबा। यो कहाँसम्म जरा गएको छ, त्यो त पिपलको बोट जस्तो कि त्यो जरा कहाँ छ कहाँ छ
अब त्यही देखेर हो त अहिलेका गृहमन्त्री रवि लामिछाने के भन्न थाले भने कमसेकम रासोपाले सम्हालेका यी मन्त्रालयमा चाहिँ भ्रष्टाचार हुँदैन भन्न थाले।
होइन। त्यो त्यस्तै अहिले भनिहाल्न सकिँदैन, भ्रष्टाचार हुँदैन त भनिहाल्न सक्दैन।
उनका मन्त्री सफा होलान्, त्योभन्दा उनका तलको त्यो सचिवदेखि तल चाहिँ सबै सफा त भन्नु हरेक मन्त्रालयमा हामी नै भन्छौँ कि हरेक मन्त्रालयमा भ्रष्टाचार छ। अब उनले हो, उनका मन्त्री सफा छन् भनेर उनले अनुमान गर्न सक्छन्। र हामीले हेर्दाखेरि पनि उनका मन्त्रीहरू अहिले भ्रष्टाचार गरेको चाहिँ नि कहीँ सुनिया चाहिँ छैन। त्यो सुमनाको पनि माने उनको चाहिँ नि कार्यविधिमा गडबड भएको छ, उनले गर्न खोजेको कुरा गर्न सकेका छैनन्। अब त्यो कर्मचारी आन्दोलनमा छ, आन्दोलनरत हिसाबमा छन्, तर उनीलाई भ्रष्टाचार त दाग लान सकेका छैन। त्यसै गरेर अरू पनि त्यो खेलकुद मन्त्री पनि, त्यहाँ श्रम मन्त्री पनि अहिलेसम्म छैन। तर कुन बेला को आउँछ? अब अस्तिको दिनमा मुख्य सचिव पनि त दोष लागेको थियो नि त। अस्तिको दिनसम्म प्रधानमन्त्री जेलुलाई बनाए नियुक्ति गरे, उनलाई पनि दोष थियो, अब दोष लाग्यो भने अस्तिको एक महिना अगाडिसम्म ओली भ्रष्ट छैनन्, अलिकति गनाएको छोइया मात्रै भने म भन्थेँ, आज 10,000 करोड आज रात गयो अग्राफ पला को कुन बेला चाहिँ नि कोबाट के निस्किन्छ, यहाँ त गजब गजब कुरा आउँदो रहेछ के
अब डाक्टर साहब, यो नेपालमा भ्रष्टाचार गर्ने विषय चाहिँ बालटारदेखि यी सबै अहिले टेराबक्स जे जे निक्लेका छन्, यो अन्त स्टिकर छपाई, त्यो राजनीतिक नेतृत्वको सम्मति, उनीहरूको अनुमति नभइकन यी कर्मचारीले मात्र भटाभट भ्रष्टाचार गरे होला?
सबै सक्दैन, असम्भव। त्यही भने नि मिलोमिलो नभई हुँदैन, असम्भव। भने यतिसम्म भनिजानु कि मन्त्री र सचिव नमिलिकन ठुलो भ्रष्टाचार त्यो मन्त्रालयमा हुन सक्दैन। तर तल खरदार र बैदारहरू पनि नमिलिकन त्यो माथि त्यो भ्रष्टाचारको त्यो टिप्पणी उठ्दै उठ्दै पनि जाँदैन। सोची माथिदेखि तलसम्मै चुर्लुम्मै छन्।
डाक्टर साहब, अब माथिदेखि तलसम्म छ, तर मुद्दा चल्ने बेलामा चाहिँ अब यही अहिलेकै स्टिकर छपाईको प्रकरण हेरौँ, त्यहाँ चाहिँ मोहनबहादुर बस्नेत र ज्ञानेन्द्रबहादुर कार्की समेतको कुराहरू चाहिँ नि आएका थिए, तर मुख्य सचिव यी व्यक्ति जो छन् यी मात्र परे, अर्थात् कर्मचारीलाई मात्र मुद्दा चलाइयो। राजनीतिक नेतृत्वमा हिजो जसरी भुटानी शरणार्थी प्रकरणका कुराहरूदेखि अन्य अन्य थिए, उन्मुक्ति दिइयो भन्ने आक्षेप आयो।
त्यहाँ त मैले एउटा कङ्ग्रेसको एउटा मान्छे पनि महेश बस्नेतको थियो एकजना थियो मोहन बस्नेत, यतै हाम्रो ऊ पनि कङ्ग्रेसको पनि त्यो को कार्की ऊ पनि मुसिया छन्, उनलाई पनि उनीहरू केस चलाउनुपर्छ भए, हामी त प्रश्न छौँ, केस चलाउनुपर्छ भए।
मोहन बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की।
अगर मुख्य सचिव चलाउनु हो भनेदेखि यिनको पनि चलाउनुपर्छ, किन नै डेफिनेट चलाउनुपर्छ। चलाऊ भन्छु म त, चलाएन भनेदेखि खबरदार है, यो चाहिँ होस् किनभने किन चलाउने माथि यी सबै चोखा कोही छैन नि यहाँ। हो न, हामी भन्छौँ चलाउनु पर्ने होइन, चलाउनु पर्छ र चलाऊ, तुरुन्तै चलाऊ, यो भएन, यो त अन्याय हुन्छ। त्यसो भए त भोलि सबै कर्मचारी हडतालमा गए पनि हुन्छ, कामै नगर्दै हुन्छ यहाँ त। माने यो त भएन नि, त ठिक कुरा हो। मुख्य सचिवले समातिने चाहिँ यो चाहिँ दुई अर्को चाहिँ माथिल्लो तहमा मन्त्रीसँग भइसकेका व्यक्तिहरूले चाहिँ नछुने, त्यो पनि गर्न पाइन्छ, त्यो त अन्याय हो। छानबिन हो, निर्दोष होलान्, I agree, त देखाउनु पऱ्यो मलाई। जसो रवि लामिछाने निर्दोष होलान्, त्यो देखाउनु पऱ्यो मलाई छानबिनबाट। यहाँ पनि त्यही हो। जो अब हामी गृहमन्त्री त्यो भन्छ भनेदेखि त हामी यहाँ पनि त्यही भन्छौँ। यो कुन हेर्नु, हामी जनताले कुन पार्टीको हामी उनलाई चाहिँ नि फेभर गर्ने, मुलाहिजा गर्ने कुरै आउँदैन। हामीलाई भ्रष्टाचारले मुलुकलाई खाइसक्यो, खत्तम पार्यो। यी राक्षसहरू जहाँ जहाँ यी राक्षस लुकेका छन् सबैलाई उठाइ उठाइकन लिएर यिनीलाई छानबिनमा राख्नै पर्छ। राक्षस हो भने दण्ड दिनैपर्छ, राक्षस होइन भनेदेखि होइन भनेर प्रमाणित गरेर उनी फेरि आउन्, हामीलाई आपत्ति छैन। तर अब जनता भन्छ नि अति नै बढ्ता भयो, अति नै बढ्ता भयो। हामी चाहिँ लुटिया, हामी जनता लुटिया लुटी छ। एउटा कुनै विकासको प्रब्लम हुँदैन हेर्नुहोस् त, विकासप्रति खर्च पनि छैन, सबै कर्मचारी तन्तुलाई गएको छ, मन्त्रीहरूको लागि गएको छ, भत्तामा गएको छ, प्रदेशको भत्ता, यहाँको भत्ता, जति एड आएको छ, ऋण आएको छ, यतै पनि गइरहेको छ। हाम्रो मेन प्रोजेक्टमा त विकासले त खर्चै के भएको छैन, पैसै छैन। यसरी पनि कहीँ मुलुक चल्छ? तपाईँ हामीलाई त चाहियो मेलम्चीको पानी चाहियो, तपाईँ हामीलाई फ्री इलेक्ट्रिसिटी चाहियो, तपाईँ हामीलाई चाहिँ नि सस्तोमा सबै त चाहियो, तर त्यो हामीले पाएनौँ नि। किन त भन्दाखेरि चाहिँ नि यो चाहिँ नि सबै पैसा जो आज ऋण बोक्ने हामी, खाने यिनी, कसो मजा कुरा।
हजुर डाक्टर साहब, अब जस्तो यो प्रकरणहरूमा पछिल्लो समय सरकारमा आएका भनौँ न यी नयाँ रासोपाकै उनीहरूले यो 2 वर्ष पार्टी स्थापनाको यो 2 वर्ष र सरकारमा पनि दुई नै पटक उनीहरू गए र अहिले पछिल्लो समय 100 दिन यता जति कटाइरहेछन्। कस्तो गर्दैछन् डाक्टर साहब? यहाँ अहिले पछिल्लो समय जुन यो जीवीको प्रकरण आयो, त्यहाँ संसदमा प्रश्न पनि उठ्यो, हल्लिरहेको छ डाक्टर साहब यी विभिन्न प्रकरणहरूले।
यसो उनीहरूको चाहिँ नि ओभरअल पार्टीको चाहिँ नि मूल्याङ्कन गर्ने हो भनेदेखि हामी खराब भन्न मिल्दैन। व्यक्ति पनि बेस छन्, मन्त्रीहरू जो जो पार्टीमा गए, मन्त्री सरकारमा गएका छन्, हेर्दाखेरि बेस छन्, तर उनको सबभन्दा ठुलो चाहिँ नि सबभन्दा समस्या के भने अध्यक्षले आफ्नो नाम क्लियर गर्न सकेनन् र त्यो टाउको नैमा दाग लगाएपछि अरू सबै ब्रेनमै दाग लगाएपछि नि तपाईँ शरीरमा त प्यारालाइसिस पनि हुन्छ, जे पनि हुन्छ। त्यसैले अध्यक्षले आफ्नो चाहिँ नि नाम सफा गर्न चाहेनन्, त्यसको दाग पुरा चाहिँ यिनलाई लाग्यो र अध्यक्षले सफा गर्न मात्र चाहेन होइन कि उनी त्यो गर्न सुरुवात पनि गरेनन्। माने जिबी राईको प्रकरणमा त कम्प्लिट चाहिँ नि अब नाङ्गिसके। अस्ति उसो संसदमा कुरा उठ्यो चाहिँ नि तिमी त यो उसलाई चाहिँ यो हामीले थाहा छ यहाँ त्यहाँ भन्छ उसलाई भगाउनु पो खोजिरहेको छ भनेर त्यो पनि कुरा उठिसक्यो।
हो, यो प्रकरणमा प्रश्न पनि खडा भयो डाक्टर साहब, के त्यसो भए रवि लामिछानेले मलेसियामा जिबी राईलाई लोकेसन पत्ता लगाइसक्यो भन्नुको अर्थ उनी पक्राउ पर्ने कुराहरू गर्दैछन् कि उनलाई त्यहाँबाट हामीले यो यो गरिरहेछौँ भनेर सूचना दिएर भगाउने कुरा गर्दैछन् त डाक्टर साहब?
रवि लामिछानेले त्यो सबै कुरा चाहिँ नि संसदमा बोलेर उनले त्यहाँबाट फोन मात्रै गरे पनि पुग्छ, त्यो चाहिँ होइन। तर कुरा के भने त्यो भन्नु मतलब उनले चान्स दिए यसलाई भाग्नलाई, मलेसियामा छन् फलानामा छन् भनेर भनिदियो, संसदमा डिक्लेयर गरेपछि त उनले भाग्ने चान्स दिए। त्यसैले तर यो मेरो भित्री मनले के भन्छ भने जिबी राई र रवि लामिछाने डेफिनेटली कन्ट्याक्टमा चाहिँ छन्, यो कन्ट्याक्ट नभए चाहिँ होइन, डेफिनेटली कन्ट्याक्टमा छन्। कसरी हुन्छ एउटै ठाउँमा बसे, यति वर्ष बसे, यत्रो भ्रष्टाचारमा दुइटै डुबेका छन् भनेदेखि यिनले के एक आपसमा सल्लाह नगरे होलान्, कुरा नगरे होलान्? Is it possible? यो त माने अनुमानै गर्न सक्ने कुरा छ, you can't think पनि गर्न सकिँदैन। डेफिनेटली यिनीहरू छन्, खालि यिनीहरू आपसमा के कुरा गरे भनेदेखि बचाउ आफ्नो कसरी गर्ने, तिमी पनि बचाउ म पनि बचाउनुको लागि हामी के गर्यौँ भनेर त्यस्तो खालको सल्लाह नभए त हुनै सक्दैन। डेफिनेटली भएको छ, अब प्रमाण मसँग छैन, तर कमन सेन्सले भन्छ चाहिँ नि त्यतिसम्म भएपछि के त एकले आपसमा चाहिँ नि रवि लामिछाने जिबी राईको डर छ, जिबी राईमा लामिछानेको डर छ, किन ऊ गृहमन्त्री जे पनि गर्न सक्छ, काठमाडौँ आयो भने नेपाल आयो भने त उसले थुनेर जे पनि गर्न सक्छ, अब जेलमा त के हुन्छ के हुन्छ। साथसाथमा रवि लामिछाने डर छ, जिबी राईले बोलिदियो भने त खतम। अब यिनीहरू दुईजना जब त्यस्तो चाहिँ दुइटाको परस्पर डरै डर छ भने सल्लाह नगरे होला कि हामी कसरी दुइटै बस्ने ल भने त्यो त डेफिनेट बात चाहिँ हामीले त्यता अरू त सोच्नै पर्दैन। उनलाई ल्याउने तर्खर हुँदै हुँदैन, उनी ल्याउन सक्दा पनि छ, ल्याउन सक्दैन होइन कि ल्याउन चाहँदैनन्। हामी त्यो ढुक्क भएर बस्यो भने चाहिँ नि यिनले अहिलेको सरकारले चाहिँ नि उनलाई ल्याउँदैनन्। अब अर्को सरकार बाई the way आयो, प्रचण्डको सरकार ढल्यो, अर्को आयो भनेदेखि मेबी जिबी राईलाई ल्याउनेतर्फ रेड नोटिस या रेड कर्नर निकालेर चाहिँ ल्याउन सक्लान्। त त्यो यो सरकारले त गर्न सक्दैन, गर्नै चाहँदैन, गर्दै गर्दैन
अनि अब डाक्टर साहब त्यसो भए यो सरकार आगामी दिनमा कति दिनसम्म लम्बिने, कति दिनसम्म जाने हुन्छ त? किनभने काङ्ग्रेसले यो मुद्दालाई छोड्दैन, त्यो सहकारी सम्बन्धी समिति बनेकै छ। हुन त शेखर कोइरालाको एउटा अभिव्यक्ति पनि के आयो भने यो सरकार आफै ढल्छ भन्ने खालको।
हो। अब उतातिर गगन थापाले भने हामी 5 वर्ष हामी सरकारमा जान्नौँ, हामी बाहिरै बस्छौँ, हामी यो 5 वर्ष चल्न दिन्छौँ भनेर भनेका छन्। उता चाहिँ नि शेखरले त्यही कुरा घुमाउरो पारामा के भन्यो भनेदेखि हामी भन्नु पर्दैन, आफै ढल्छ, हुनु पनि हो। प्रचण्डको अहिलेको अभिव्यक्ति सुन्दाखेरि त ढल्ने अवस्थामा पुगिसकेको छ। प्रचण्ड आत्तिया रहेछन्, आत्तिएकै रहेछन्।
भनेपछि प्रचण्ड अहिले आत्तिएकै कारणले मसँग जादु नम्बर छ, मलाई ढाल्न सजिलो छैन, यो खालको अभिव्यक्ति दिइरहेका छन्।
हो, जब तपाईँले तन्त्र मन्त्र भन्न थाल्नुहुन्छ, जब जादु जस्तो कुरा गर्न थाल्नुहुन्छ, यस्तो मतलब तपाईँको चाहिँ नि अब बुद्धि चाहिँ छैन। जब तपाईँ आफ्नो बाहुबलमा नगरेर तन्त्र मन्त्र विश्वास हुन्छ, आफ्नो बाहुबलमा विश्वास नगरेर जादु र टुनामुनामा विश्वास गर्न थाल्नुहुन्छ, मसँग जादुई मन्त्रको चाहिँ नम्बर छ भनेर त्यो भन्न थालेपछि बुझ्नुहोस् नि त्यो मान्छे तर्स्यो, त्यो अब आफूले गर्न नसक्ने अवस्था पुग्यो। ऊ चाहिँ नि अब सेकेन्डमा ठिक हो, भित्रैको कारणमा ढल्न पनि सक्छ। अब यहाँ कुरा आउँछ नि तब के त प्रचण्ड ढल्ने भयो त छैन। प्रचण्ड 62 सालदेखि अहिले कहिले ढलेका छैन, नेभर, कहिले पनि त्यो पावरको मूल सोर्सबाट त प्रचण्ड दुई हात पनि बाहिर निस्केका छैन। उनी निस्किनै सक्दैनन्, निस्किन चाहन्नन्, निस्किने बित्तिकै उनलाई चाहिँ इन्टरनेसनल कोर्टमा उभ्याउन सकिन्छ। उनलाई त्यही डरले उनी गर्दैनन्, बाहिर विदेशमा समातिन सक्छन्, त्यही डरले गर्दैन। सो प्रचण्ड कुनै हालतमा त्यो पावर सेन्टरमा जान्दैन भने मतलब प्रचण्डसँग एउटै मात्रै विकल्प हुन्छ कि ओली टसमस गर्न थालिसके, रवि लामिछाने ब्ल्याकमेल गर्न थालिसके राजसपाले, भनेदेखि एउटै उपाय के छ भने कङ्ग्रेसमा मिल्ने। अब प्रचण्ड र देउवा मिल्ने चान्स त मैले हेर्दाखेरि धेरै छ, धेरै छ। त्यसैले चाहिँ नि प्रचण्ड यो सबै सङ्केत पनि दिया हो कि चाहिँ नि अब मसँग यो छ भनेर ओलीलाई चाहिँ नि उ गरे होला।
इनफ्याक्ट अस्ति चाहिँ प्रचण्डले संसदमा बोले नि, म पनि यो सब बजेटसँग सन्तुष्ट छैन भनेर, मेरो विचारमा त ओलीलाई चाहिँ अलिकति गुलियो चटाएको मात्रै हो, ओली पनि सन्तुष्ट छैन, म पनि सन्तुष्ट छैन भनेर हामी दुइटा एउटै उसमा छौँ, ड्याङमा छौँ।
तर अब राजनीतिक नियुक्तिहरू गर्ने सरुवा बढुवा यी पार्टमा त लागेकै छन्। पछिल्लो प्रकरणमा यो राजदूतहरू फिर्ता बोलाउने र त्यसमा सिफारिस गर्ने पनि गरे। भलै एकजना राजदूत सुशील प्याकुरेलले चाहिँ अस्वीकार गर्नुभएछ पत्रै लेखेर, सरकारलाई चाहिँ धन्यवाद तर चाहिँ भनेर उहाँले किन अस्वीकार गर्नुभयो होला डाक्टर साहब?
अब हेर्नु, अब यसमा हामी यो राजदूतको बारेमा एक दुईवटा पोइन्ट भरौँ कि यो जनताले हामीले भन्ने पनि पर्छ।
प्लिज।
नम्बर 1, राजदूतहरू किन झिकाइए? नम्बर 1, हाम्रो नेपालको पोलिसी के बुझ्यो भने यी राजदूतहरूले राष्ट्रलाई हानि गर्ने गरेको नै केही काम गरेका थिए कि राष्ट्रको नीति नियम विपरीत, परराष्ट्र मन्त्रालयको परराष्ट्र नीति हाम्रो नेपालको विपरीत केही गरे भनेदेखि झिकाउनु एउटा कुरा हुन्छ। नेपाल राष्ट्रलाई हानि गर्ने के गरेको थियो भनेदेखि झिकाउनु उत्तम उचित, तर केही नभइकन झिकाउने कारण के? यसको मतलब हाम्रो यहाँ परराष्ट्र नीति भन्ने राष्ट्रको नीति नै रहन्छ। नेपालमा राष्ट्रको नीति भन्ने चाहिँ ओली आयो, ओलीको नीति, प्रचण्ड आयो, प्रचण्ड नीति, पार्टी कङ्ग्रेस आयो, कङ्ग्रेसको नीति, देउवा आयो, देउवाको नीति, त्यसरी हामी चलाएर छ भने मतलब कति दिन चल्छ त्यो? यसरी राष्ट्र चल्छ? राष्ट्रको नीति हुन्छ, त्यो नीति अनुसार आज कङ्ग्रेस गभर्मेन्ट आयो भने त्यो नीतिमा त्यो अघि त्यो पार्लियामेन्ट्री कमिटीबाट तिनीलाई पास गरेको छ, ती राजदूतहरूलाई पार्लियामेन्ट्री कमिटीबाट गरेको छ र त्यो पार्लियामेन्ट्री कमिटीमा सबै दलहरू छन्, सबैको स्वीकृतिमा उनले त्यहाँ पठाएको छ पार्लियामेन्ट्री कमिटीबाट। जो कुनै दलको निगाहबाट गएको छैनन्। हो दलको कसैले उ गर्यो होला, सिफारिस गर्यो, तर पार्लियामेन्ट्री कमिटीले क्लिन गरेको छ भनेदेखि सबै दल यसमा छन् भनेदेखि तिनीहरूले किन झिकाएको? प्रमाण के छ? के कारणले तिमी झिकायो? नम्बर 1, मतलब नेपाल राष्ट्रको नीति नै रहन्छ परराष्ट्र नीति, यो प्योर एन्ड सिम्पल पर्सनल नीति, पार्टीगत नीति, यसरी मुलुक चल्दैन। सो योले के देख्यो भने सरकारले जे गर्यो बिल्कुलै गलत गर्यो कि नीति बनाऊ, नीतिको विपरीत तिमीले काम गरेर भन, न त भनेदेखि मेरो पार्टीमा म मेरो मान्छे, मलाई मेरो मान्छे हाल्नु छ त तँलाई झिकिदिन्छु, त्यो पनि गर्न पाइन्छ। सबै पार्टीको निकाले, तब चाइनाको किन निकालेन विष्णु प्रकाश श्रेष्ठलाई? कि ऊ प्रचण्डको मान्छे, ऊ माओवादी, उसलाई झिकेन, अरू सबैले झिक्दे, माओवादीले किन झिकेन त? भनेदेखि कुरा भने कस्तो पर्सनल अट्याकमा यिनलाई झिकेर आफ्नो हाल्नु, अबदेखि एमालेको आफ्नो हाल्नु खोजे, यो पहिला कुरा त्यो। दोस्रो कुरा सुशील प्याकुरेलको, यसलाई दुईवटा एङ्गलबाट हेरौँ। एउटा एङ्गलमा सुशीलले सुरुमा के भन्यो भनेदेखि मलाई सोधपुछ छैन, कसैले परामर्श गरेन र मलाई चाहिँ साउथ कोरिया जाऊ भनेर भनेका छन्, मलाई त्यो स्वीकृति, मलाई त्यो मान्यता छैन। अब यहाँ दुईवटा हुन्छ, के त उनको आशा ठुलै चाहिँ नि उसको मुलुकको थियो कि अमेरिकाको थियो कि बेलायतको थियो कि युरोपको कुनै मुलुकको थियो कि, त्यो नभएर साउथ कोरिया त मामुली त्यो पनि हो कि भने मतलब त्यो एङ्गलबाट हामीले हेर्न सक्छौँ। तर सुशील प्याकुरेल भन्ने मान्छे नि हामीले चिनेको मान्छे हो, ऊ ह्युमन राइट्स मानव अधिकारमा धेरै वर्ष काम गरे, विद्या भण्डारीको अफिसमा चाहिँ सल्लाहकार भएर बसेको, ह्युमन राइट्सतर्फ पपुलेसन। उनले त्यहाँ विद्या भण्डारीले गरेको कुरा चित्त नबुझेर, उनले दिएको एडभाइस चित्त नबुझेर उनले चाहिँ राजीनामा गरेको हो। उनी आफ्नो मानवाधिकारतिर ऊ सिद्धान्तवादी छन्। त्यो हिसाबले उनले जुन बोले कि के क्राइटेरिया छ राजदूत बनाउने, खालि के पार्टीगत मात्रै हो त, के क्राइटेरिया, कसले के अमेरिकाको बारेमा के बुझेको छ कि त्यो मान्छे त्यो एक्जाम ल्याएको छ, बेलायतको बारेमा तिमीलाई के थाहा छ कि छैन, तिमीलाई के इतिहास थाहा छ भनेदेखि मतलब क्राइटेरिया के हो? एउटा चाहिँ नि कुनै मामुली कर्मचारीलाई कुनै पोस्टिङ गर्दा त्यहाँ सोधपुछ हुँदैन भनेदेखि यो क्या हो? यो हाम्रो चाहिँ नि सरकारी पदमा जानु छ भनेदेखि हाम्रो त्यो हाम्रो के उसको चाहिँ नि के त्यो उसको जाँच दिनु पर्दैन र के लोकसभा दिनु पर्दैन र?
लोकसेवा।
त्यसै गरेर पोलिटिसियनहरू जान लागेको छ भने उनलाई चाहिँ नि त्यो के को आधारमा उनले दिएको? खालि के भने त मेरो मान्छे, त मेरो मान्छे, मेरो पार्टी भर्ने तेरो पार्टी भर्ने, यस्तो पनि कहीँ चल्छ मुलुक? अनि यसरी कसरी चाहिँ नि हाम्रो सम्बन्ध, त्यसै हाम्रो यस्तो हाम्रो परराष्ट्र नीति यति कमजोर, यति चाहिँ हामीले कुनै मुलुकसँग राम्रो सम्बन्ध हामी राख्न सकेका छैनौँ भन्नुहोस् त। कारण के यही हो, पर्सनल सबै। त्यही चाहिँ नि प्याकुरेलले जुन भने सुशीलले कि चाहिँ नि के क्राइटेरिया हो, क्राइटेरिया बताऊ मलाई। सो हामीले त्यो एङ्गलमा हेर्नु, सुशीलको चाहिँ नि उनलाई चित्त नबुझ्या या उनलाई त्यो पद राम्रो लागेन, अमेरिकाको चाहिएको थियो कि, त्यो एङ्गलमा हामी हेर्न हुँदैन। त्यो हुनसक्छ तर मेरो विचारमा त्यो होइन, किनभने मानवाधिकारवादी हुन् उनी, चाहिँ नि सिद्धान्तवादी हुन्। विद्या भण्डारीको प्रेसिडेन्टको चाहिँ त्यो सुती सुती खान पाएको पद थियो, हामी उनको चाहिँ नि पद पनि थियो, पैसा पनि थियो, सबै सुविधा थियो, किन राजीनामा दिन्छन् त भनेदेखि उनले अहिले जो बोलेका छन् उनले प्योर सिद्धान्त कुरा गरे। जुन सरकारले नीति निर्माण अनुसार चल्न पर्थ्यो, राजदूतको नियुक्तिदेखि लिएर सारा संसारको नीति जो बनाउनु पर्थ्यो त्यो नगरे आज एउटा व्यक्ति देखाइदियो नि तिम्रो के नीतिबाट गर्यो, के चाहिँ नियम कानुनबाट गर्यो, के हो यो भनेर उसले कमसेकम झल्काइदियो जनतालाई चाहिँ नि कि यो सरकारले जे गर्यो बिल्कुल गलत गर्यो, रवैया गलत हो। सुशील प्याकुरेल एमाले निकट हुन्, उनी एमाले कोटाबाट गएका पनि हुन्, त उनले रिफ्युज गरे। अघि विद्या भण्डारी पनि एमाले के हुन्, त्यहाँ सुशील प्याकुरेल लिएकै उनीहरूले, उनी जान्दछन् भनेर त त्यहाँ पनि राजीनामा दिए। भनेदेखि उनी पार्टीमा पार्टी भन्दैमा उनी पार्टीको चाहिँ नि राइट र रङ सबै ठिकै छ भन्दै हिँड्दा रहन्छन्। त्यो सुशील प्याकुरेल म बधाई दिन्छु, वेल डन, तपाईँ जे गर्नुभयो तपाईँ चाहिँ नि एज अ मानवाधिकार कर्मी, एज अ जेन्युन राष्ट्रवादी तपाईँले जे गर्नुभयो बिल्कुल ठिक गर्नुभयो। कि चाहिँ तपाईँ चाहिँ नि तपाईँलाई त्यो पद राम्रो लागेन, मन परेन भनेर भन्दिनँ म, डेफिनेटली तपाईँले सिद्धान्त कुरा गर्नुभएको छ, तपाईँ चाहिँ नि यसको लागि चाहिँ तपाईँ चाहिँ हामी तपाईँ बधाई नै दिन्छौँ, वेल डन। र चाहिँ नि यो हिम्मत अरू त्यो नियुक्ति पाएकाले गरे हुन्थ्यो कि नि म यो पदको लायक छैन, म यो पदको लागि मैले के जानेको, म त्यो विषय त्यो मुलुकको मैले प्रचण्डलाई मैले चिनेको छु, ओलीलाई मैले चिनेको छु, यिनको आद्यपान्त मलाई थाहा छ, त्यही भए बापत मलाई अफर गरे, यो पद पनि अफर गरे होलान्, म उनको काम लाग्छु भने दिए पनि होलान्, म उनको चाकरीबाज पनि हुँ, म उनको लङ्गोटिया तार पनि हुँ, मलाई दिए होलान्, तर म यो पदको लायक छैन भनेर भन्ने हिम्मत त कसैले गरेन नि। सुशील प्याकुरेल चाहिँ नि नीति र निर्माणको हिसाबले चले, नियम र कानुनमा चले र भने यो ठिक छैन भनेर मलाई लाग्यो, चित्त बुझ्यो, मलाई एकदम राम्रो लाग्यो। त्यसैले यो जुन उनले सुशील प्याकुरेलले गरेको हामीले चाहिँ नि यसलाई स्याबासी नै दिनुपर्छ, हामीले त्यसलाई चाहिँ नि राम्रो मान्नुपर्छ।
जस्तो उहाँले त्यो गर्दै गर्दा अब यहाँ भ्रष्टाचारको अभियोग लागेका मुख्य सचिव चाहिँ जगेडा पद सिर्जना गरेर राष्ट्रिय योजना आयोगमा त्यहाँनिर यसो जागिर थमथमाउने गरेर प्रधानमन्त्री मन्त्री परिषद कार्यालयबाट त्यहाँ सरुवा गरिएछन्। यसको अर्थ उहाँले त्यो पद चाहिँ छोड्दै छोड्नु भएन, निलम्बनमा पर्न सक्ने परिस्थिति भए तापनि। तर उहाँले सुशील प्याकुरेलले जुन खालको नजिर स्थापना गरिदिनु भयो, यहाँ पदका लागि मरिहत्ते गर्ने, लुछाचुँडी गर्ने नेताहरूदेखि कर्मचारी पनि, योभन्दा अगाडि केही चाहिँ नि मुख्य सचिवहरू नै हेरौँ, केही दिन बाँकी हुँदा उता एडिबीतिर जागिर खान जाने हो कि अर्कोलाई ल्याउनलाई चाहिँ नि आफू उ गर्ने हो कि, यी अनेकन कुराहरू गर्दै गर्दा उहाँले राखिदिनु भएको यो नजिरले कस्तो प्रभाव पर्छ डाक्टर साहब?
हो, यो उसले देखेँ
हजुर, सुशील प्याकुरेलले राखिदिनु भएको नजिरले उहाँहरूलाई दाँजेर हेर्दाखेरि कस्तो प्रभाव?
एकदम ठिक नि। सुशील प्याकुरेलले जे गर्नुभयो त्यो राम्रो नजिर बसाल्नु भएको छ। म अघि नै भनेँ तपाईँले, उहाँलाई हामीले स्याबासी दिनुपर्छ। उहाँले राष्ट्रको गभर्मेन्टले गर्न नसक्ने कुरा, पार्टीहरूले आफ्नो चाहिँ नि सिद्धान्तमा चल्न नसकेको कुरा उहाँले उजागर गरिदिनु भयो कि चाहिँ नि तिमीहरू बेकम्माका मान्छे हो भने त्यही भनिदिनु भयो। सरकारको पनि कुनै किसिमको चाहिँ नियम र नीतिमा चलेको छैन। पार्टीहरूले पनि खालि को कसको नजिकै छ या मुख बुझो लाउनलाई चाहिँ नि गरेका छन् कि चुप्प लाग्नलाई गरेका छन्। अब यो अहिले त मुख्य सचिव जुन कुरा गर्नुभयो उनलाई किन मैले सुने चाहिँ नि उनले राजीनामा आएका थिए अरे, राजीनामा उनले चाहिँ ती अब प्रधानमन्त्रीको कार्यालयमा होला कसैले चाहिँ नि तपाईँ किन दिनुहुन्छ, तपाईँ नदिनुहोस्, तपाईँ मुद्दा लड्नुहोस्, तपाईँ त यो फेरि मुद्दा जितेपछि फर्किहाल्नुहुन्छ, के राजीनामा दिनु, बरु चाहिँ तपाईँको लागि चाहिँ केही त होला नि भनेर मेरो माया के त्यो पुरा भर्न लागेको प्रधानमन्त्रीले नै हो। किनभने मुख्य मैले त भने जसले उनलाई नियुक्ति गर्यो त्यहाँ मामला धेरै घोटाला छ, त्यहाँ पैसाकै अब देखिछु नि पैसाको मामला छ त्यहाँ, नत्र स्थितिमा अर्कोलाई चाहिँ 2 महिना बाँकी हुँदा हुँदै यसलाई पेट्ट चाहिँ नि चिफ सेक्रेटरी बनाउनु चाहिँ नि डेफिनेटली त्यहाँ के मिल्नु छ प्रधानमन्त्रीको र उनको, जोसुकै त्यो बेला प्रधानमन्त्री भए तापनि ओली होस् कि प्रधान देउवा होस् कि चाहिँ प्रचण्ड होस्, तिनवटाभन्दा बाहेक अर्को त छैन अहिलेको एक वर्षमा त। भनेदेखि त्यसैले यिनलाई चाहिँ नि जस्तो जिबी राईलाई मुख खोल्न दियो भने रवि लामिछाने फस्छ, यिनलाई पनि अलिक खेदो खाने चाहिँ ल त निस्की भनेर भनिदियो भने त उनले चाहिँ नि के को प्रधानमन्त्री तपाईँ र मैले त मिलेर यो गरे हो नि त भनिदियो भने त प्रधानमन्त्री खतम, बुझ्नुभयो। त्यसैले उनलाई पनि बुझो लगाउने यो गरे हो। राजदूतहरूको चाहिँ नि आफ्नो आफ्नो चाहिँ दुनो सोझाउनु गरेका हुन्, यहाँ चाहिँ नि यिनलाई बुझो लगाएर च्याप्प पारेर राख्न पो गरेको त यो के कुरा गरे, सुविधा सबै दिने, त्यही स्तरको सुविधा दिने रे, तर ऊ चाहिँ नि अब चुप मुख्य सचिव चाहिँ होइन त त्यही स्तरको सबै सुविधा दिने भनेदेखि
अनि जगेडा पदै सिर्जना गरेर राखियो।
अनि सुती सुती खाने होइन त। अब त के मुलुकमा एक्स प्रधानमन्त्रीहरू सुती सुती खाने, एक्स प्रेसिडेन्टहरू सुती सुती खाने, होइन खालि हामी नेपाली जनता मात्रै काम मरिमरि काम गर्ने कसो गजब कुरा।
गल्फमा गएर काम गरौँ कि कोरिया गएर काम गरौँ कि काठमाडौँमा नेपालमा काम गरौँ कि खेतमा जोतेर काम गरौँ कि कारखानामा काम गरौँ कि हामी चाहिँ मरिमरि काम, हामी क्लिनिकमा मरिमरि काम गरौँ कि यी चाहिँ सुती सुती खाने भए हुँदा हुँदा अब मुख्य सचिव उसलाई त निलम्बन गरिकन चाहिँ इमिडिएटली सस्पेन्ड गरेर चाहिँ नि उनको हो जागिर उनले पाउन्, तर कुनै सुविधा दिनु हुँदैन थियो। उनलाई त ऊ निलम्बनमा बाबा ठुलो आरोप लागेको छ, कसरी दिने हो? बरु सफाइ पायो भनेदेखि उनले पाउनुपर्ने भत्ता सत्ता सबै दिनु। त अहिले त त्यो सबै दिएर चाहिँ यो त कि जेलमा चाहिँ सबै टिभी सिभी सबै दिएर नाचगान पनि गर्नुहुने गरिकन राखेको जस्तो भयो त। यसो पनि गर्न पाइन्छ, यो त अन्याय हो नि भयो। यसोमा त के देख्यो भने यिनलाई प्योर एन्ड सिम्पल त चुप लाएर बस्थे, केही नबोल है भनेर उनलाई चाहिँ थन्काइदिया हो। डेफिनेटली हो यो कुन प्रधानमन्त्री उनलाई पद नियुक्ति गरायो हो त्यही प्रधानमन्त्री यसमा परेका हुन्।
अब डाक्टर साहब, जस्तो यो पछिल्लो समय देखिएको यो मौलाउँदो प्रवृत्ति डाक्टर साहब, राजदूत हठात बोलाउने अनि त्यस पछाडि सम्बन्धित व्यक्तिसँग सल्लाह नगरिकन फिर्ता सिफारिस गरिहाल्ने, उहाँले त्यो भन्नु पनि भएको छ मसँग सल्लाह गरिएन भनेर, त्यसभित्रका अन्य कारणहरू जेसुकै होलान्, तर यो कुराहरूको नजिर चाहिँ डाक्टर साहब कि कोही व्यक्तिलाई त्यो प्रधानमन्त्रीले एउटा चाहिँ जुन इन्डियाबाट फर्किँदाखेरि स्वीकार्नु पनि भयो, गल्ती भयो भन्ने कोणबाट, कोही व्यक्तिलाई आफू जानु अगाडि चाहिँ त्यो फिर्ता बोलाइदिँदाखेरि अब गल्ती भयो भन्ने पनि हुने, तर फेरि बोलाउनु पनि पर्ने, समन्वय पनि नगरिकन ज्याममा नियुक्ति पनि भन्न पर्ने, किन यो खालको काम हुन्छ डाक्टर साहब?
किनभने नालायकको सरकार, निकम्माको सरकार, यो सरकार त अब त हामी चाहेकै छैन यो सरकार त। भनेदेखि नालायक, निकम्मा, युजलेस, करप्ट सरकार हो यो। नालायक, निकम्मा, युजलेस, करप्ट सरकार हो यो। अनि यसले केही राम्रो काम गर्ला भन्नुहोस् त मलाई। अहिले राजदूतलाई बोलायो अरे, जब प्रधानमन्त्री यो भान भयो म प्रधानमन्त्री, हामी राजदूत बोलायौँ, भारतको राजदूत बोलाउनु मैले गलत गरेको छु किन मैले आफै अनुभव गरेँ भनेदेखि अन्य पनि त गलत भएन होइन, अहिले गर्नु हुँदो रहेछ, इमिडिएटली स्टप। अब हेर्नुहोस्, गल्ती स्वीकारेर त्यो रेक्टिफाई गर्नु ठुलो कुरा हुन्छ। तर हामीले गरिसक्यौँ, फर्काउनै पर्छ, किनभने प्रेसर छ। यिनीलाई फर्काएर मेरो चाहिँ मेरो पार्टीको मान्छे 8जना हाल भनेछ त्यहाँ, उसलाई खुसी पार्नु छ त्यहाँ, उसले गरिदिए भने यस्तो पनि नचाहिने काम गर्नुहुन्छ। अमेरिकामा इलेक्सन आउँदैछ, बेलायतमा इलेक्सनमा त्यति भइरहेको छ, युरोपियन युनियनको भर्खर यो इलेक्सन सिद्धियो, इन्डियाको भर्खर, यी सबै राजदूत बोलाउने अहिले। माने राजदूत भने के, त्यो मुलुकको स्थिति हेरेर नेपाललाई फाइदा के हुन्छ त्यो हिसाबले काम गर्ने हो। इलेक्सन भर्खर हुँदैछ या भइरहेको छ, त्यहाँ को आउँछ थाहा छैन, त्यसलाई झिक्दियो, त्यहाँ बसेर काम गरेर कमसेकम केही बुझेका अनुभव भएकाले चाहिँ झिक्दिएर अब कोरा मान्छे पठाएको छ, त्यो के गरे यो निकम्माको सरकार, युजलेस सरकार, भ्रष्ट, काम नलाग्ने सरकार भनेपछि यस्तै हुन्छ। चाहिँ अन्धेर नगरी चौपट्टै राजा, अन्धेर पनि तिमी अन्धकारको यो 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 राज्य चलेको छ। यो त प्रश्न देखियो। प्रधानमन्त्री स्वीकार गर्थे मैले राजदूत गल्ती गरेँ, बजेटमा म सन्तोष छैन, मेरो मन्त्री मलाई टेर्दैनन्, मेरो कर्मचारी मलाई टेर्दैनन्, त्यो के खाना बसेको, के खाना रोई रोई कराई कराई भने यो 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 कसले यो सुनाएको, क्वाँ क्वाँ रोएर गरेको यो काम छैन। यस्तो प्रधानमन्त्री भएर के बस्नु, लाचार प्रधानमन्त्री मैले बुझिसकेको छैन। छोडिदियो बाबा, जो आउँछ पर आउँ। हाम्रो मुलुकको हेर्नु दशा त छ हामीलाई, कस्तो कुन दिनसम्म दशा हेर्नु पर्ने मलाई थाहा छैन। ज्योतिषीले भनेका छैन भदौ हो कहिलेसम्म चाहिँ नि हाम्रो छ खराबै छ भनेको छैन है, मलाई थाहा छैन। तर कुरा के भनेदेखि हामीले कहिलेसम्म यो नचाहिने खालको चाहिँ यो स्थिति भोग्नु पर्ने मलाई थाहा छैन। तर म ज्योतिष होइन, म कमन मान्छे हुँ, त मेरो विचार जबसम्म सिस्टम फ्याँकिँदैन, यो संसदीय व्यवस्था फ्याँकिँदैन, जबसम्म प्रदेशहरूलाई खत्तम पारिँदैन, तबसम्म यो दशा हाम्रो रहनेवाला छ। अब त्यो लिएर बस्नुहुन्छ भने राहु र केतु लिएरै बस्नुहोस्, त्यो फ्याँकेर जानुहुन्छ भने बृहस्पति र मङ्गल तपाईँको बलियो भएर आउँछ, त्यति मात्रै हो।
त्यो गराउनुपर्छ भन्नेमा डाक्टर साहब जस्तो राजनीतिज्ञहरू पनि छन्, यहाँहरू जस्तोको बौद्धिक समुदायले पनि अब यो सिस्टम चलेन भन्नेमा आवाज पनि दिइराख्नु भएको छ, केले रोक्छ र अनि त्यहाँ चाहिँ यो कार्यान्वयन तहमा चाहिँ जाँदैन डाक्टर साहब?
किनभने सजिलोसँग खाइराखे खाइपाएको कुरालाई चाहिँ कसले छोड्न चाहन्छ? तपाईँ सजिलोसँग मन्त्री पद पाउनुहुन्छ त तपाईँ सांसद लुटेर लुटेर खाएर तपाईँ चाहिँ बुथ क्याप्चर गरेर लठेत लिएर गुन्डागर्दी गरेर जितेर आउनुहुन्छ। पार्लियामेन्ट पसेपछि तपाईँको चान्स मन्त्री हुने चान्स छ। त्यो मन्त्री नभए पनि 5-5 करोड त आउँछ हामीलाई। भनेदेखि त्यस्तो लुट मचाउने ठाउँमा पुगेपछि तपाईँ त त्यो किन छोड्नु त, छोड्नु न नि त्यसरी। अनि त्यो हिम्मत कसले गर्छ कि अब हामी देशव्यापी चुनिने हिम्मत कसले गर्छ?
5जना उठ्यो भनेदेखि एकजना चुनिन्छ, अरू त हावा खान्छन्। भनेदेखि अब यहाँ त यो सिस्टममा त सबै मिलिमिली काटेर ओ बस सबैले अब अहिले पनि हेर्नु, कहिले ओली प्रधानमन्त्री कहिले छोडेको छैन, ओली प्रधानमन्त्री, देउवा प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री छोडेको छैन, 3-4 वटा त म्युजिकल चेयर्स खेलिराखेका छन्।
पाँचैजनाको आलो पालोमा बाँडीचुडी हुने भयो।
त त्यो राष्ट्रपति बन्यो भने त 5 बजी एउटा हुन्छ, त्यहाँ त कसै चाहिँ अब तिम्रो पालि सिधै म आउँछु भन्दा पाउँदैन। भनेदेखि किन छोड्छन् यी लुच्चा फटाहरूले? कसैले हिम्मत पनि छैन र खाइ पाइ आजसम्म सुती सुती सुरु सुरु आएको पैसा चाहिँ नि होसर्न पाएपछि, जथाभावी राजदूतलाई नियुक्त गर्न पाएपछि, जथाभावी मान्छेलाई फ्याँक्ने र ल्याउनु गर्न सकेपछि, जथाभावी मुख्य सचिव बनाउन सकेपछि, जथाभावी चाहिँ भ्रष्टाचार गर्दाखेरि पनि भ्रष्टाचारी समात्न नपर्ने भएपछि अनि किन मान्छे छोड्छ पद? छोड्दैन।
डाक्टर साहब, यो नियुक्तिका यी कुराहरूमा त्यो रासोपाले चाहिँ एउटा कार्यदल बनाएछ, राजदूत नियुक्तिको मापदण्ड तय गर्ने भनेर के के भनेर। डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सोभिता गौतम र शिशिर खनाल सदस्य रहेछन्। अब तिनीहरूले पाएको कोटा दुईजना, त्यो दुईजना चाहिँ भयङ्करै पुरै आह्वानै गरेर अनेकन गरेर छाने पनि सरकार परिवर्तन भयो भने ती पनि फिर्तामा परिहाल्ने रहेछन्। अनि त्यो पहिला भागभन्डामा सहभागी हुने, दुईटा आफूलाई लिने, अनि त्यस पछाडि हामीले त यस्तो यस्तो मापदण्ड पो बनाउन लाग्यौँ त भन्ने के खालको राजनीति हो डाक्टर साहब?
यो नाटक हो, प्योर नाटक। जो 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 पार्टीले हामी भ्रष्टाचार विरुद्ध लड्न भनेर आएको, हामी जनताले त्यो म्यान्डेट दिएर पठाएको भनेको त्यो नै आफू भ्रष्टाचारमा डुब्यो। नम्बर 1 भ्रष्टाचारमा डुब्यो। नम्बर 2 त्यसपछि गएर भ्रष्टाचारी समाप्त पनि जाँदैन। नम्बर 3 अहिले आएर चाहिँ नि यो भागबन्डामा लागिरहेको छ। अब त्यो त्यस्तो भन्ने पार्टीले चाहिँ नि अहिले आएर चाहिँ के कुरा गरेर यो चाहिँ नि हामी चाहिँ नि मापदण्ड बनाएर गर्छौँ। र त्यो अर्को कुरा अहिले अब यो राजदूत नियुक्ति फर्काउनेमा अघि उनी पनि त क्याबिनेट मन्त्री छन्, 4वटा उनको क्याबिनेट मिनिस्टर छन्, किन विरोध गरेनन्? र किन उनलाई पनि भाग चाहियो नि त, उनको त थिएन, अब उनले पनि पाउने भए। ती कस्तो दुई जिब्रे कुरा। राष्ट्रपतिलाई म डाइरेक्ट सोध्छु, तिमीहरूले चाहिँ नि क्याबिनेटमा 5-4 जना तिमीले गृहमन्त्री र उप प्रधानमन्त्री तिमीहरू छ भनेदेखि तिमीले किन चाहिँ नि त्यहाँ अपोज गर्नौ, किन नोट अफ डिसेन्ट लेख्नौ, किन त्यसलाई विरोध गरेर चाहिँ त्यसलाई स्थगित किन गराएन तिमीले? किनभने तिमीलाई पनि चाहिएको थियो, तिम्रो भागबाट दुइटा आउने भयो नि त। भनेदेखि के नाटक गरे यो? यो कसलाई चाहिँ जिलाउनु खोज्यो राष्ट्रपाले? अहिले कसलाई जिलाउनु खोजेको यो? माने यो के हो यो? हामी बच्चा हौँ, यो बच्चा हौँ हामीहरू, हामीले बुझ्दैनौँ भने चाहिँ के गरे? अब यो के नाटक चाहिँ हामी चाहिँ मापदण्ड बनायो, के को मापदण्ड? तिमीले भ्रष्टाचारमा त मापदण्ड बनाइसक्यो नि, आफ्नै त्यो अध्यक्ष नै भ्रष्टाचारमा मुछिएका छन्, मापदण्ड त बनिसक्यो तिमीहरूको त। यो नचाहिने कुरा गर्नुहुन्न नि। हामी नै भन्छ राष्ट्रपति चाहिँ नि गलत दिशामा गइरहेको छ, कुन दिशामा जाला भन्ने आशा गरेर कुन दिशामा गइरहेको छ। अब हुँदा हुँदा चाहिँ नि आफूलाई दुईवटा चाहिँ नि एम्बेसडर चाहियो, अब चाहिँ नि उनलाई चाहिँ निष्कासन गर्दाखेरि चाहिँ आफू केही पनि नबोल्ने, यो कस्तो पनि कहीँ हुन्छ? क्याबिनेटमा बसेका छैन तिनीहरूले, गजब कुरा छ बा।
डाक्टर साहब, जस्तो अब यो राष्ट्रिय राजनीतिभित्र पछिल्लो समय देखिएका जुन खालका परिदृश्यहरूमा अनि हामी अन्तिम अन्तिममा भएको भएर म यसलाई यतापट्टि लान चाहन्छु। स्थानीय तहमा बालेन शाहका काम कारबाहीलाई लिएर जुन खालका टिका टिप्पणी भए, महेश बस्नेतको एउटा अभिव्यक्ति पनि के आयो भने एउटा अराजक मेयरले हाम्रो पार्टीका श्रद्धेय अध्यक्षमाथि खेदो खन्दाखेरि पनि प्रतिवाद नगर्ने त एमाले हुन सक्दैन भनेर लगाइदिए। अनि वडाध्यक्षले गएर भटाभट ती बारहरू काट्नलाई चाहिँ अगाडि सारिदिए, त्यहाँ विरोध गर्न थाले। यसले सिकाउने र देखाउने अवस्था कस्तो हुन्छ डाक्टर साहब यस्तो?
You see, अब यही हो, नेता आफूलाई भन्छन् देश ध्वस्त पार्ने नेता भए। नेताले त देश बनाउँछन्, ओहो यसले बिगारेको काम हामी बनाउँछौँ भन्नु ठाउँमा ए यसले गर्दा ध्वस्त पार भन्ने, यो के को लागि? यो एउटा पर्सनालिटीको लागि कि त्यो पनि आफू उनको एकदम नजिकैको चम्चा, त्यो त्यहाँ चाहिँ आफू उनको साथमा आफूले भ्रष्टाचार गरिन्छ, अनि त्यहाँबाट चाहिँ नि आफू चाहिँ उनलाई निर्दोष माने यो होइन चाहिँ नि। हेर्नुहोस्, हामी पार्टी हौँ, पार्टी सर्वस्व हुन्छ, नेता भने पार्टीमा आउने जाने गर्छन्, पार्टीको सिद्धान्त फिलोसफी। हामी अब पार्टीमा भनौँ बालेन शाहले लगाएको मुद्दामा चाहिँ नि ओली बसिकन हामीहरू चाहिँ नि माथिल्लो तहको पोलिट ब्युरो बसिकन चाहिँ नि छानबिन गरौँ, बाहिर नगरौँ, छताछुल्लो किन पार्नु, भित्र बसेर हामी आफै छानबिन गरौँ। अनि हाम्रो माथिल्लो तहको जुन चाहिँ नि पोलिट ब्युरो पनि छ, उनीहरूको सेन्ट्रल वर्किङ के के छ नि, त्यहाँनिर बसेर गरौँ, हामी बाहिर पब्लिकमा छताछुल्लो नगरौँ, तर पार्टी बचाउनु पऱ्यो नि त भनेर त्यसो गर्ने ठाउँमा चाहिँ नि ले हाम्रो अध्यक्ष भ्रष्टाचार गरेका छन् भनेदेखि पनि तपाईँ चाहिँ प्रतिकार गरेर भन्ने हो। यो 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 कहाँको चाहिँ नियत भयो, कहाँ
बालेन शाहलाई अराजक मेयर भन्न थाले।
यो पनि त्यो त उनको त पर्सनल ग्रज छ नि त त्यहाँ, बालेनसँग त उनको पर्सनल ग्रज पनि छ, त्यो पनि छ।
त्यति मात्र होइन, सामाजिक सञ्जालमा एउटा स्ट्याटस सेयर गर्दै उहाँले चाहिँ यो बालेन जस्ता भाइरल मेयरहरू विश्व बजारका विभिन्न पेजबाट यिनीहरू फन्डेड भएर सञ्चालित छन् पनि भन्ने कुराहरू अगाडि।
At the same अब फन्डे त को कहाँबाट छ भन्ने कुरा त अहिले हामी किन बोलौँ। अहिले साँच्चै भन्नु सबभन्दा बढ्ता बाहिरबाट फन्डिङ आउनु त विभिन्न एनजिओबाट थ्रुबाट विभिन्नबाट चाहिँ सबभन्दा बढ्ता त हामीलाई थाहा छ एमालेको सबभन्दा बढी हो। एमाले यसमा पहिलेदेखि लाग्यो हो, विदेशको फन्डिङमा त्यो एनजिओहरू क्रिएट गरेर चाहिँ नि म्याक्सिमम् विदेशी फन्ड ल्याउनु त नाम एनजिओको छ तर फन्डिङ त पार्टीलाई नै हुन्छ नि। त्यो एमालेको सबभन्दा बढ्ता। माओवादीको जनयुद्धकालदेखि उनीहरूले पनि त्यो गरे, तर उनी त्यति बुद्धि लाउन सकेनन्। कङ्ग्रेस त तपाईँ लाग्दै लागेन। कङ्ग्रेस चाहिँ के हो भने उनी आफ्नो चाहिँ नि एक तालमा गए, तर उनले चाहिँ त्यो आइएनजिओ एनजिओ चाहिँ लागेनन्। तर म्याक्सिमम् एमालेको चाहिँ छ। त्यसै चाहिँ उनलाई फन्डेडको कुरा नगर्नु। मलाई कसै पनि एमालेको सो कल नेताहरूले हाम्रो फन्डिङ त्यहाँदेखि अरूले उसले फन्डिङ गर्यो पायो भनेर चाहिँ हामीलाई नभन्नु भयो, किनभने फन्ड तिमीहरूलाई कहाँ कहाँबाट के के आउँछ भन्ने कुरा छताछुल्लो छ बजारमा, त्यो चाहिँ नभन्नु। त्यो न। तर बालेनलाई तिमीले घुस खाएको भन्न सक्छौ भने भन, तर त्यो त भन्न सकेनौ। यत्रो उसले चार्ज ओलीमाथि भ्रष्टाचारको चार्ज लगाउँदाखेरि तिमीले बालेनलाई भ्रष्टाचारी त भन्न सकेनौ नि, तिमीले खालि अराजक भन्न सक्यौ। अराजक भन्न मिल्दैन, उसले त राजधानीलाई सपार्न खोजिरहेछ। तिमीले आह्वान गर्यौ अराजकतालाई, तिमीले निम्ता दियौ अराजकतालाई, अनि भयो पनि त्यो प्रत्यक्ष देखियो। भनेदेखि को अराजक? तिमी, तिम्रो पार्टी या तिम्रो चाहिँ नि वडा अध्यक्षहरू कि बालेन शाह त? भने यो कस्तो भने हामीले त कमन सेन्सको कुरा गरे हो। म बालनको पक्षको होइन, बालनले गरेको कुरा त राम्रो भन्नु पऱ्यो, नराम्रो कुरा। अब जस्तो उनी अहिले साउथ अमेरिका गएको छ, म ठिक गरेन भन्छु म। एट the same time उनले काठमाडौँ सपार्नु खोजेको छ, ठिक पो भन्छु म, होइन? तर अराजक कसले? जसले उनलाई उक्साएर चाहिँ नि सबै तोडफोड नै गर्न लाउँछन्, रेलिङ नै काटेर थन्काउन लाउँछन्, त्यो अराजक स्थिति हो कि बालनले चाहिँ नि अराजक स्थिति गरे, त्यो मलाई बताउनु पऱ्यो महेश बस्नेतले।
बालेन यहाँ फर्केर आए अनि केही कुराहरू त्यहाँ जे कुराहरू भए कि शिक्षा स्वास्थ्य लगायतका कारणले हाम्रो जस्तो देशमा चाहिँ सबै राजधानी केन्द्रित भए, म त्यसको व्यवस्थितीकरणमा लागेको छु भन्ने कोणबाट त्यहाँ कुराकानीहरू भएको भन्ने उनका चाहिँ नि कुराहरू बाहिर आए।
त्यो त ठिक छ, त्यो सबै राम्रो कुरा हो। हामी त्यो अब बाहिर गएर गएपछि केही त बोल्नै पऱ्यो नि, अब प्रगतिको त विवरण त दिनु पऱ्यो। तर मुख्य कुरा आज यहाँ यस्तो अवस्था हुँदा यहाँ रेलिङ तोडफोड गरेर बसिरहेको छ मान्छेहरू, तपाईँ घर त्यहाँ जलाउँदैछन्, तपाईँ चाहिँ मान्छे बाहिर जाइदिने
त्यो त बालेन शाह यहाँ हुन्जेलसम्म उनी जाउन्जेलसम्म गर्दै गरेन, जब उनी उता गए त्यही बेलामा गरिदियो नि त डाक्टर
बस। त्यसैले बालनले त्यो पनि बुझेको छ, नबुझे होइन। हेर्नु, नेपालमा कुनै पनि कुरा त्यसै हुँदैन, गाई गुई त भइहाल्छ, पख्न त जान्छ बाहिर अनि हामी गर्छ भने त्यो के उसले नसुने होला नि त। यसपालि बालनको गल्ती नै हो त्यो। उनले हामीले भन्नै पर्छ कि म गएको विदेशमा यहाँ कसरी सपार्नु, त्यो सपार्नु त्यहाँ जानु पर्दैन। तिमी सपार्नु छ भने तिमी खालि पटना हेर, बिहारको पटना हेर, हाम्रो त सबै त्यो मिल्ने त इन्डियासँग छ। हेर्नुहोस्, हामीले तिमीलाई काठमाडौँ सपार्नु छ भने तिमी टाढा नजाऊ, पटना हेर कति सुध्रियो, माने बनारस हेर कति सुध्रियो, रक्सोल हेर छिमेकी कति सुध्रियो, त्यहाँ हेर। अहिले बिहारमा, त्यो बिहारमा कस्ता कस्ताहरू 6-6 लेनको त माने मोटर बनेका छन्, लेन बनेका छन्। अहिले बिहारमा कस्तो चाहिँ नि सप्रेको छ, म के भनौँ, त्यो नीतिश कुमार त्यस्तो चाहिँ नि अहिले माथि पुगे होइनन्। भने बिहार जस्तो अराजक स्टेट थियो त्यहाँ, आज सबभन्दा चाहिँ राम्रो त्यहाँ बिहार भइरहेको छ। आज नीतिश कुमार त्यही बाटो चाहिँ माथि पुगेका छन्। गुन्डागर्दी टोटल रोकिदियो, प्रगति पुरा गरिदियो, इन्फ्रास्ट्रक्चर पर्फेक्ट बनाइरहेछ। भनेदेखि हामीले भेनेजुएला जानु पर्दैन, साउथ अमेरिका जानु पर्दैन, हामीले त यहीँ छिमेकको हेर्नुपर्ने हो। बालनले त्यहाँ जानु सट्टा पटना मात्रै 2 दिन गएर बसाएको हुन्थ्यो। हामीले त्यो भनाइ के यो चाहिँ यो विदेश भ्रमणको चाहिँ यो भूत जुन सवाल हुन्छ। एक जमाना थियो सुरु सुरुमा पाटनको मेयर, मैले के भने थाहा छ ललितपुरको मेयरलाई, उनले सधैँ विदेश सधैँ विदेश। मैले भने अब हाम्रो ललितपुरको मेयरलाई पनि नेपाल आउनु भिसा चाहिने भयो भनिदिएको थिएँ मैले। यो के गरेँ मैले यो भनेको छु मिडियामा, के गरेँ यो सधैँ बाहिर, के कुरा बाहिर गएको सपार न तिम्रो टोल टोल त अमेरिकामा न्युयोर्कमा गएर तिम्रो टोलको सुधार त हुँदैन नि, यहाँ पो सुधार गर्नुपर्छ भने मैले भनेको थिएँ। बाल्नमा त्यही भन्छु, त्यहाँ गएर सुध्रिने काम नगर न, यहाँको हाम्रो छिमेकको हेर, हाम्रो छिमेकसँग मिल्छ कुरा, साउथ अमेरिकासँग मिल्दैन, अमेरिकासँग मिल्दैन, युरोपसँग मिल्दैन। हाम्रो टोल टोलमा चाहिँ गनाउने पोखरीहरू छन्, त्यसलाई कसरी सफा त्यो पो कुरा आउँछ। टोल टोलमा घर बाटोहरू कसरी मिलाउनु त्यो पो त कुरा। तिमीले गर्न खोज्छ मैले माने, तर तिमी त्यहाँ गएर यहाँ सपार्न मैले बुझ्दा त्यो आजकल इन्टरनेटमा जे पनि छ, युट्युबमा जाऊ, मुलुक कसरी सपार्ने, सहर कसरी बनाउने, के गर्ने, डिजाइन गर्ने, तिमी त इन्जिनियर हो, तिमी त्यहाँबाट निकाल, इन्जिनियरिङ सेक्सनमा जाऊ। त तिमी त्यहाँसम्म आजको दिनमा जब तिमी देखिसक्यौ यहाँ कति अराजक स्थिति निम्ति हो, तिमी जाँदाखेरि त्यो तिमी नगाए भए हुन्थ्यो नि त, को त्यो पो त। अब महेश बस्नेतले त्यहाँदेखि सोझै अराजक स्थिति निम्त कि तिमी यहाँ भए भए तिमी प्रतिकार गर्थ्यौ नि त, अब गर, अब तिमी छैनौ यहाँ गरे मजासँग। अब कसलाई दुःख कसले पायो? काठमाडौँ जनताले। त्यो गर्दाखेरि त होल्ला मचिहाल्यो, त्यो गर्दाखेरि त अराजक स्थिति भइहाल्यो। तब त्यो कसलाई दोष दिन्छ हामीले?
डाक्टर साहब, यो देशमा मन्त्रीले प्रधानमन्त्री नटेर्ने, मेयरलाई वडाध्यक्षले नटेर्ने, कर्मचारीहरू भ्रष्टाचारमा संलग्न हुने, राजनीतिज्ञहरूले उन्मुक्ति खाने, अझ न्यायालयतिर यसो हेरौँ त भनौँ भने 2092 पछिको प्रधान न्यायाधीश को राख्ने भन्नेमा अहिले ओली, देउवा र प्रचण्डबीच लुछाचुँडी चलिरहेको भन्ने कुराहरू आयो।
हो,
के खालको अवस्था डाक्टर साहब यो?
त्यसैले त एटर्नी जेनरल पनि अहिलेदेखि छानेको मान्छे राख्यो नि, किन एटर्नी जेनरलको पछि गएर चाहिँ नि माथि सुप्रिम कोर्ट जस्टिस भन्दो रहेछ नि, अनि आफ्नो मान्छे हालिसके त्यहाँ। त्यसैले भ्रष्टाचारको यो मुलुक हो, हामी चुर्लोमा डुबेका छौँ। यो सिस्टम चेन्ज नभइकन यो के पनि जाँदैन। हाम्रो पोलिटिकल पार्टीहरू संस्थापकको टाइमको पोलिटिकल पार्टी होइन। विचार गर्नु, त्यो कङ्ग्रेस 7 सालको कङ्ग्रेस विचार गर्नुहोस् त कस्तो थियो। एमाले सुरु सुरु आउँदाखेरि कस्तो थियो, कस्तो थियो उनको। मलाई थाहा छ, मैले ओलीलाई एकचोटि बिरामी हेर्न जाँदाखेरि यहीँ पाटनमा बसेका थिए, उनको कोठा थाहा छ, सुकुल थियो एउटा, सुकुलमा बसेका थिए, सानो कोठा थियो, लुगा झुन्डाएको थियो त्यहाँ। आज ओलीको रवाफ हेर्नुहोस्। म काइँलेबा यहाँ हाम्रो उहाँको नाम पाटनमा काइँलेबा भन्थ्यो नि, जो चाहिँ हाम्रो कर्मचारी जस्तो उहाँ सबै संस्थापक हो कम्यु, उहाँहरूको बसाइ हेर्नुहोस् त कसरी त्यो घरमा त काइँलेबाको यहाँ जुन घर थियो यहाँ पाटनमा भर्याङ पनि हल्लिने भर्याङ थियो। म उहाँलाई बिरामी भएर धेरै हेर्न गएको छु, त्यो मान्छे त्यत्तिको त्यत्तिकै मर्या हो। त्यस्ता सिद्धान्तवादी, त्यस्ताले मुलुक चाहिँ पोलिटिकल पार्टी बनाएका थिए। तर अहिले गएर हेर्नुहोस् त सबै कुहिएका नेताहरू सबै। अस्ति प्रचण्डले के भन्यो भनेदेखि हामीलाई जस दिएन नयाँ पार्टीहरू आएर, हामीले चाहिँ हामीले यस्तो गरेर ल्यायौँ, हाम्रो पुराना दलहरूले जे अवस्था ल्याएको छ हामीले ल्याएको थियौँ, दलहरूले ल्याए, त्यो पुराना नयाँ पार्टीहरूले जस दिएन। म तिमीले जस दिने काम गर्यौ त भइगयो। कङ्ग्रेसको बिपी बाबु, बिपी कोइरालादेखि सुवर्ण समुदायदेखि सबैको त्यो बेला उनीहरूले गरेको तिमीले त्यो जस तिमीले अहिले दिएको छौ त? तिमीले उनले उनको सिद्धान्तमा चलेका छौ र तिमीले आफ्नो पार्टीलाई तिमीले जस गरेका छौ त? तिमी त्यहाँका नेता र कार्यकर्ता कङ्ग्रेसले गरेका छैन, हामी किन गर्ने? एमाले प्रचण्डले जनयुद्ध अगाडि र पछाडिदेखि गरेको बाचा, उनको सङ्कल्प, उनको चाहिँ जुन नाराहरू थिए त्यो उनले पुरा गरे त अहिले आउँदाखेरि गरेन त हामी किन उनलाई उनको पार्टी हामी जस दिने, के को जस दिने? अनिखेरि त्यसै गरेर हरेक पार्टी त्यही छ, एमालेको पनि त्यही हो। भनेदेखि उनी आफै पार्टीको चाहिँ नि संस्थापकहरूले जुन गरे त्यो बेलामा त्यो सबै छोडेर आफूले उनलाई जस नदिई नदिकन आफू चाहिँ नि कुहिएर गएका छन्। अब हामीले उनलाई जस दिनुपर्ने रे। ए बाबा, जस दिनलाई त जस पाउनु पनि लिनु पनि पऱ्यो नि, इज्जत त त्यसै आउँदैन, इज्जत कमाउनु पऱ्यो। त तिमी अहिलेका पार्टीका अहिलेका नेताहरूले तिम्रै पार्टी तिमीहरूले डुबाइराखेको छौ। सो अहिलेको नयाँ पार्टी तिमीलाई के कदर गर्ने, के जस दिने हो? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले डेफिनेटली बिपी अगाडि जस दिन्छ, डेफिनेटली बिपीलाई दिन्छ, पछि हाम्रो पुष्पलाललाई दिन्छ, मदन भण्डारीलाई दिन्छ, मनमोहनजीलाई दिन्छ, उनीहरू सुवर्ण शमशेरलाई देला, उनीहरू भट्टराईजीलाई देला, गणेशमान देला। तर तिमीलाई किन दिन्छ? अहिले देउवालाई किन दिन्छ? देउवालाई अहिलेको आसेपासे नेतालाई किन दिन्छ? अहिले चाहिँ नि मदन भण्डारीले दिउँला, उसले किन दिने अहिले भन्नु, यिनले किन दिएला भन्नुहोस् त मलाई। उनले त्यो इज्जत पाउने कामै गरेका छैन। त्यसो भए अब अहिले प्रचण्ड हो, त्यो जनयुद्धको प्रचण्डलाई म दिउँला, त अहिलेको प्रचण्डलाई म कसरी दिन सक्छु? सक्दिनँ नि। त्यसले जस हो हामीलाई चाहिँ नि नयाँ पार्टीहरूले कदर इज्जत दिएनन् रे, दिन्न नि त, तिम्रो काम कारबाही दिएका छैन, त्यो दोष तिम्रो छ, उनको चाहिँ होइन। तिमी सही हिसाबले काम गर, पुरानो सिद्धान्त हिसाबले काम गर, सिद्धान्तवादी बन, तिमी आफ्नो रहन सहन त्यही हिसाब देखाऊ, तिमीलाई कदर सबले गर्छ, तिम्रो पार्टीले पनि कदर गर्छ। त तिमी पहिले आफ्नो पार्टीले कदर गर। तिमी सबै नेता, ओ देउवा होस् कि ओली होस् कि तिमी होस् कि जो आफ्नो पार्टीको, तिमीहरू आफ्नो पार्टीको कदर गर, अनि हामीले पनि त्यो पार्टीको कदर गर्छौँ। यहाँ नयाँ पार्टीहरूले पनि तिम्रो कदर गर्छ, जनताले पनि कदर गर्छ। नभए किन हामीले गर्ने, हामी किन कदर गर्ने?
डाक्टर साहब, अन्तिममा छौँ। अब नगरसभा बैठकमा बालेन शाहले अगाडि काम गर्न सकेनन्। अब उनले त्यहाँ लफडा गर्नेहरूलाई निकालेर अथवा उनीहरूलाई तह लगाएर काम गर्दै अगाडि बढ्ने कि अब कसरी अगाडि बढ्ने होला डाक्टर साहब?
त्यो हुँदैन, त्यो गर्नु हुँदैन। बालनले अब लगभग 3 वर्ष बाँकी छ उनको, उनले 3 वर्ष अब यसै गरेर गऱ्यो भने त उनले स्टेलमेट भन्छ, उनले केही पनि गर्न सक्दैन। त्यो उनले गर्न खोज्छ, उनले रोकिदिन्छ, देखिसक्यो, उनले मिलेर जानुपर्छ, अरू उपाय छैन। उनले ओडाध्यक्षहरू छैन, राम्रोसँग बोलाइकन अब फ्रेन्डसिपबाट जानुपर्छ नि। हेर्नुहोस्, तपाईँ पार्टीवालामा थाहा छु, म इन्डिपेन्डेन्ट हो, मलाई थाहा छ, तर हामी मिलेर नेपालको लागि गरौँ। र उनले अब आम सभाहरू गरौँ, बालनले बरु आम सभाहरू गरेर चाहिँ नि भनौँ चाहिँ नि हामीले सब पारदर्शी रूपमा आम सभा गरेर चाहिँ नि काठमाडौँको जनतालाई बताइदिउँ कि हामीले के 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 गर्न खोजेका छौँ, यसमा चाहिँ नि हामीले कसरी गर्ने, तपाईँहरूको सल्लाह हामीलाई चाहियो भनेर त्यो कि अब जनतालाई साथ दिएर वडा अध्यक्षलाई पनि त्यसको प्रेसरमा दिएर फ्रेन्डसिप पनि लग्ने, तर जनताको प्रेसर पनि वडा अध्यक्ष परोस् के कि बालनले यो गर्न खोजेको छ, तिमी वडा अध्यक्ष मेरो वडा अध्यक्ष हो त तिमीले किन रोकेको छौ त भने त्यो पार्न पर्यो। जस्तो सिङ्गापुरको मैले देखेको छु, सिङ्गापुरको त्यहाँ पनि मेयर छ नि है, तर सिङ्गापुरमा मैले त्यहाँ हिँड्दाखेरि देखेको छु सिम्पल कुरा, यो ठाउँमा एउटा पार्क बनाउनु छ, कस्तो पार्क कहाँ कसरी बनाउने भन्ने कुरा चाहिँ जनताको हामीलाई उचाइ सुझाव चाहियो होइन। अनि त्यो एक्ज्याक्टली सुझाव अनुसारै उनीहरू चल्दा रहेछन्। त्यस्तो भने डेमोक्रेसी। बालन शाहले के गर्नुहुन्छ भने अब टक्कर खाने होइन, यिनीहरूलाई पनि बोलाउने, हामी मिलेर जाउँ भनेर साथमा जनतालाई पनि दिएर जनताको प्रेसर पनि वडा अध्यक्ष दिन लगाएर चाहिँ नि होइन यो त बालनले राम्रै गर्न खोजेको छ, किन नगरे हो। बालनले पनि हो यो जनताले यो वडा अध्यक्ष भनेको यो ठिक हो, यो मैले गल्ती गरेछु भने ब्याक जानुपर्छ भनेर गिभ एन्ड टेकबाट जानुपर्छ। तर एट the same time Balen पनि अलिक लचिलो त हुनु पर्यो, साथमा वडा अध्यक्षले पनि बुझ्नुपर्छ जनताको चाहना के हो। खालि म यो फलानु पार्टीको महेश बस्नेतले भन्दैमा मैले तोडफोड गर्ने त्यो काम गर्नु भएन। उनले पनि आफ्नो बुद्धि, काठमाडौँको जनताले उनलाई चुनेका छन्, जनताको हित हेर्ने हो, महेश बस्नेतको हित हेर्ने होइन। उनले काठमाडौँको जनताको हित हेर्ने हो, उनले एमालेको पनि होइन, ओलीको पनि होइन र महेश बस्नेतको होइन। हो एमाले खानी नपरोस् त्यति मात्रै उनको, तर एमालेको निर्देशमा बस्ने बस्ने चाहिँ हामीले भनेर हामी गर्छौँ त्यो चाहिँ भन्नु भएन। त्यो जनताले साथ दिएर बालन अगाडि बढ्ने, वडा अध्यक्ष चाहिँ मेलमिलापै गर्ने, आफूले पनि लचकरी हुने र साथमा नि जनताको प्रेसर अब यिनलाई दिन लगाउने। सिङ्गापुर जस्तो गरेर जनताको पनि राय सुझाव ल्याउ न, तिमीले यो ठाउँमा पेभमेन्ट तिमीले गर्न खोजेछौ भने तिम्रो राय सुझाव के छ, होइन यही हुनैपर्छ बालन भन्नु हुँदैन। जनताले के मैले देखेँ अस्ति जब उनी चौडा पारे नि, त्यो जब उनी त्यहाँ फुटपाथ बनाए नि चौडाबाट, म चाहिँ बुढाबुढीहरूले के भनेर भन्दा कि पहिले यस्तै थियो, हामी यस्तै आरामसे हिँड्न पाउँथ्यौँ, पछि गएर कुन चाहिँ सबै सडक गएर हामी यो मोटर र साइकल गएर हामी हिँड्नै सक्दैनौँ भनेर बुढाबुढीलाई भनेका थिए अरे। त्यस्तै हो सुझाव। त्यो लिएपछि उनी बालले भनौँ कि हामीले यो यो पायौँ र तपाईँ त्यसै हामी यो गर्दैछौँ भने अब जनतालाई बुझाइ बुझाइकन उनी अगाडि बढ्नुपर्छ। बन्द कोठामा बसेर यो यिनीहरूसँग झगडा गरेर अगाडि बढ्नुभन्दा जनतामा तिम्रो हरेक प्रोग्राम पोलिसी जनतामा जाऊ। जस्तो मैले भनिदियो नम्बर 1 तिमीले गर्ने, मैले फोहोर मैलाको लागि यो काम गरेँ र यो काम गर्नुको लागि मलाई यो बाधा पर्यो, यो काम गर्नलाई मलाई यो पैसा आएन, जनताले यो बताइदियो, तिमी बन्द कोठामा नराख न तिमीलाई आउँदो इलेक्सन तिमीलाई त गाह्रो हुन्छ। मैले त भनेको त्यही कुरा जे मैले फोहोर मैलाको भनेको थिएँ, अन्य काम पनि काठमाडौँ गर्दाखेरि जनताले चाहिँ पारदर्शी रूपमा बताइदेऊ, वडा अध्यक्ष साथमा ल्याऊ सकेसम्म र जनतालाई बताऊ, ताकि यिनले पनि यिनलाई प्रेसर दिन्छन् तिम्रो राम्रो काम गर्नुको लागि। त तिमीले पनि कुनै ज्यादा गरेछ भनेदेखि ब्याक हुन्छ, तिमीले पनि जान्नुपर्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.